च्यानल our जापान हाम्रो जापान भन्ने मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ, हार्टली welcome छ। प्लिज यो भिडियो लास्टसम्म हेरिदिनु हुनेछ भन्ने आशा र विश्वास बोकेको छु। सो गाइज, आजको भिडियोमा एकदम राम्रो टपिकमा यो भिडियो बनाएको छु। प्लिज गाइज, यो भिडियो लास्टसम्म हेरिदिनु हुनेछ भन्ने आशा र विश्वास बोकेको छु। सो गाइज, धेरैले मलाई सोधेको थिए, आफन्त साथीभाइहरू अहिले पनि सोधिरहेको, जापान कति महँगो, कति महँगो, कति महँगो, त्यही लिएर एउटा म यो भिडियो बनाएको। सबभन्दा फर्स्टमा अब महँगो कति महँगो हो, त्यो महँगोमा कति तिनवटा कुरा त आउँछ, बस्ने, खाने अनि लुगा हो, तिनवटा कुरा मेन हो। सो गाइज, अब महँगोमा अब तिनवटा सिटी त अब ठुलो ठुलो सिटी हो होइन, म तिनवटा सिटीको नाम यो जस्तै कि टोकियो भयो, क्यापिटल नै, जापानको क्यापिटल नै पर्छ टोकियो। सेकेन्डमा भनेको ओसाका, थर्डमा भनेको नागोया, जहाँ म अहिले बसिरहेको छु। सो गाइज, साँच्चीकै तपाईँहरू जब जापान आउन चाहनुहुन्छ भने अब धेरैको यो भित्रबाट इच्छा होला बुझ्न, जान्ने, कति महँगो छ, के छ, कसो। महँगोमा सब हामीले चाहनु भनेको तिनवटा हो, तिनवटा कुरा एकदम महँगो, फुडिङ, क्लोथिङ र हाउसिङ। हाउसिङ, फुडिङ, क्लोथिङ तिनवटा हो। अब आजभोलिको जमानामा त्यही अब मोबाइलहरू अब आफ्नो आफ्नो कुराहरू हुन्छ होइन, तर एक्चुअली म केमा खर्च हुन्छ धेरै, के जेनरली कुरा मैले हजुरहरूलाई भन्नु लागेको। सो गाइस, रुमको कुरा गरौँ, जस्तै टोकियो भयो, ओसाका भयो, नागोया भयो, तिन ठाउँकै रुम रेन्ट भनेको लगभग उस्ता उस्तै हुन्छ, 35,000बाट 75,000सम्म जान्छ भन्नाले 35,000देखि लिएर 75,000को बिचमा रुम रेन्ट हुन्छ। यो 100% हो, ढुक्क भएर हुँदा हुन्छ। सो गाइस, अब तपाईँको रुम रेन्ट 50,000 नि हुनसक्छ, 60,000 नि हुनसक्छ, 40,000 नि हुनसक्छ होइन, अब यति हुनसक्छ। अब मानौँ तपाईँ नागोयामा हुनुहुन्छ या ओसाकामा हुनुहुन्छ, तपाईँको अब रुम रेन्ट 50,000 छ, 50,000 छ, त्यसको अब दुईजना बस्ने हुनुहुन्छ भने अब मानौँ 25-25 हजार पऱ्यो। सो गाइस, रुम नागोयामा रुमहरू सेयरिङमा पाउँछ, यसलाई चाहिँ सेयरिङ रुम भन्दो रहेछ, जहाँ चाहिँ गाईको जिनहरू बस्दो रहेछ। सिङ्गल रुमहरू नि पाउँछ, प्रायः चाहिँ अब गाईको जिनहरू, विदेशीहरू, फरेनरहरू सेयरिङ रुमै बस्छ, किनभने महँगो हुन्छ, रुम कस्टिङ हाई हुन्छ, एकदम महँगो हुन्छ रुम चाहिँ, त्यही भएर एकजनाले गाह्रो हुन्छ, त्यही भएर मान्छेहरू प्रायः सेयरिङमा बसिरहेको हुन्छ। त्यो सेयरिङ कोठा कस्तो हुन्छ भने एउटा ठुलो कोठा हुन्छ, अब तपाईँले यो फोटो हेर्दै हुनुहुन्छ होला, यो ठुलो कोठा हुन्छ, त्यसमा चाहिँ अब अपार्टमेन्ट छुट्याएको हुन्छ, अपार्टमेन्टभित्र तिनवटा कोठा छुट्याएको छ, तिनवटा चारवटा जति कोठा छुट्याएको छ। त्यहाँ चाहिँ त्यो अब सपोज चाहिँ एउटा कोठामा तिनजना चारजना बस्ने हुन्छ भने त्यो तिन चारजनाले नै अब बस्ने त अब कोठा छुट्टै छुट्टै भएको र ग्यास युज गर्ने, बाथरुम युज गर्ने भनेको इस्यु अब सबै मिलेरै युज गर्नुपर्ने हुन्छ। टोइलेटहरू, बाथरुमहरू हुन्छ नि, त्योहरू चाहिँ अब बेची बेची हुँदैन, इस्यु नै युज गर्नुपर्ने हुन्छ, उहाँहरूले मिलेरै युज गर्नुपर्ने हुन्छ, टुगेदर मिलेरै युज गर्नुपर्ने हुन्छ। अब जस्तै रुम भयो, रुममा अब आफ्नो रुममा बस्यो, पढ्यो, अब त्यही हो। अब बेडहरू कस्तो हुन्छ भने बेडहरू नि अब रुममा चाहिँ एउटा बङ्क बेडहरू हुन्छ होइन, बङ्क बेड हुन्छ जस्तै दुई तल्ले जस्तो हुन्छ, अनि सिङ्गल रुमहरू पनि हुन्छ। त्यहाँ चाहिँ अब एउटा बेड राखेर सुत्ने, त्यहाँ सिङ्गल रुममा बस्ने हुन्छ, त्यो रुमहरू पनि महँगै हुन्छ। सिङ्गल रुम चाहिँ प्रायः चाहिँ अब दुईजना प्रायः रिउगाकुसेहरू स्टुडेन्टहरू, जो स्टुडेन्टहरू जापान आएको छ तिनीहरू चाहिँ प्रायः चाहिँ सेयरिङमै बस्छ, किनभने सेयरिङमा अलिक सस्तो पर्छ। त्यो भयो रुमको कुरा। मानौँ 5 मान्छे तपाईँको नागोया बस्ने हुन्छ, कोठाको रेन्ट चाहिँ 5 मान्छे, अब 50,000 भयो, 50,000 दुई भाग डिभाइड गऱ्यो, 25,000 पऱ्यो है, दुईजनामा 25,000 रुम रेन्ट पऱ्यो एकजना भागमा। अब चाहिँ खानामा अब ठाउँ अनुसार त खाना नि महँगै हुन्छ। अब दिनको 1000 रुपियाँ तरकारी भयो, चामल भयो, नर्मल के तरकारी भयो, चामल भयो, अब दिनको 1000को हिसाबले पनि तरकारीहरू किन्नुभयो भने, 1000को हिसाबले तरकारीहरू किन्नुभयो भने त्यो नि कस्टिङ नै हुन जान्छ, महँगै नै हुन जान्छ। अब दिनको 1000ले अब 30 दिन खाना पकायो या 20 दिन खाना पकायो भने 30,000 जति हुन्छ नि, 100% हो। अब 30,000 खानाको जोडले अब कति भयो, अब 30,000ले डिभाइड गऱ्यो भने 15,000 एकजनाको, 15-16 हजार जति नर्मली पर्छ एकजनाको भागमा। अनि कति भएको थियो अघि? 25,000 है। 25 प्लस 15 कति भयो? 25 5 30, 30 10 40, 40,000 भयो। अब यो भयो। अब चाहिँ अब हजुर चाहिँ नेपालमा यस्तो नियम त छैन होइन, मान्छेहरूले यहाँ चाहिँ होकेन ट्याक्सहरू तिर्नुपर्ने हुन्छ। सपोज त्यहाँ तपाईँले चाहिँ बाइतो गर्दै हुनुहुन्छ, आरुबाइतो भन्नाले पार्ट टाइम, जापानमा बाइतो आरुबाइतोहरू हुन्छ, पार्ट टाइम जबहरूको नाम यसरी नामहरू हो। अब जस्तै आरुबाइतो भनेको पार्ट टाइम हो। आरुबाइतो गर्दै हुनुहुन्छ भने, काम गर्दै हुनुहुन्छ भने त्यसको चाहिँ अब एक सालमा सपोज 9 लाख 20 लाख जति कमाउनु भयो, त्यो सबको ट्याक्स दिनुपर्ने, इयरली ट्याक्स तिर्नुपर्ने हुन्छ। ट्याक्सको चार्जहरू हामीले चाहिँ जेत्तै एकदम तिर्नै पर्ने हुन्छ। नतिर्यो भने अब नेपाल खाइरु हुनु बाहेक कुनै विकल्प हुँदैन। सो गाइज, लगभग एक मानको एभरेजमा चाहिँ होकेन ट्याक्सहरू आइरहेको हुन्छ, 100% होकेन ट्याक्सहरू लगभग एक मान जहाँसम्म बढी आउँछ। नर्मली भनेको हजुरले चाहिँ खासै काम गर्नुभएको छैन भने ठिक्क हो, काम गर्नुभएको छ भने हजुरको ठ्याक्कै पैसा चाहिँ होकेन र ट्याक्सको चाहिँ पैसा 10,000देखि 12,000को एभरेजमा चाहिँ त्यति आउँछ नि। अब देखाएको छ भने धेरै काम गर्नुभएको छ भने अब त्यो हिसाबले एड भएर आउँछ। सो गाइज, अब ट्याक्सको एक मान जोड्यौँ त कति भएको थियो? 40 भएको थियो है। 25 15 40, 40 यो एक मान ट्याक्स जोड्यौँ, ट्याक्स र होकेनको है। अनि कति भयो? 50 भयो है। अनि सपोज अब काममा जाँदै हुन्छ, बाइतो छ, काम गर्दै हुन्छ, त्यहाँसम्म कामसम्म जानुको लागि अब के के हुन्छ, ट्रेन कार्ड भन्यो, ट्रेन कार्ड भन्दो रहेछ, ट्रेनमा युज गर्ने कार्डहरू हुन्छ होइन। त्यो अब बाइतोसम्म काम गर्न जाने ठाउँसम्म अब त्यहाँ खाइसाले दिइहाल्छ होइन। अनि गएको जानु पऱ्यो, आएको कुनै साथीहरूसँग भेट्न जानु पऱ्यो, खाजा खानु पऱ्यो यताउता होइन, एक्स्ट्रा खर्चहरू हुन्छ। अब नर्मली 10-12 हजार यत्तिकै जान्छ, यो नि 15-16 हजार जान्छ नि खाजा साथीहरूसँग भेटघाट, कहिलेकाहीँ अब कामबाट थाक्या हुन्छ, अलिक साथीहरूसँग बसेर अलिक इन्जोय गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। 10-15 हजार यत्तिकै होइन, 9-10 हजार 12 हजार यत्तिकै जान्छ नै जान्छ 100%। त कति भयो? 50,000 थियो, 50 प्लस यसलाई 15 कति भयो? 65 भयो, यति भयो है। अब सपोज तपाईँले मोबाइल किन्नु भएको छ, जापानमा चाहिँ पाउनु भनेको मैले त यही युज गर्छु होइन, जापानमा अब एयु भनेको नेपालको एनसेल जस्तै हो, अब नेट नि फास्ट हुन्छ होइन। अब जापानमा पाउनु भनेको एयु, अब एयु, डोकोमो, एउटा चाहिँ सफ्ट ब्याङ्क, यो चारवटा छ। म त अरू दुई तिनवटा कुन कुन छ मलाई चाहिँ त्यति नलेज चाहिँ छैन। प्रायः युजमा आउनु भनेको एयु, सफ्ट ब्याङ्क, डोकोमो, यो तिनवटा हो युजमा आउनु भनेको। सो गाइज, अब सपोज तपाईँले अब ए युज गर्दै हुनुहुन्छ, मोबाइलले अब जापानमा सुरु आउनुभयो, मोबाइल चलाउनुहुन्छ, नयाँ मोबाइल छ, नयाँ मोबाइल लिनु पऱ्यो।
जिउ।
नयाँ मोबाइल लिनुभयो भने त्यो मोबाइलको नर्मल्ली रेट चाहिँ अब 10-12 हजार आउँछ नि। अब 200, अब 10-12 हजार, नर्मल्ली 12 हजार, 65,000 आएको थियो है। अब यो चाहिँ लगभग 10,000 यसो जोडिदिनु है, 70 कति भयो? लगभग 70-75 जति भयो। नर्मली अघि मैले भनेको हिसाब यस्तै हो कि जापानमा खर्च हुन्छ नि, तपाईँ जति सेभ गर्नुभयो, जति बचाउनु, जति जे नि गर्नु होइन, तपाईँको खर्च आखिरमा हुन्छ नै हुन्छ। खानु पऱ्यो, बस्नु पऱ्यो, अब नर्मल्ली कलेज फीहरू तिर्नुपर्ने हुन्छ, टाइम टाइममा झ्याउने हुन्छ। स्टुडेन्टलाई भनेको जापानमा गाह्रै हो। अब सकेसम्म अब हजुरको जापानको लाइफ अलिक बेटर गर्नु छ भने सकेसम्म होइन नियमगाको सकाएर, नियमको भाषा स्कुल सकाएर सकेसम्म कुनै यसो कुर्माहरू जिदो सेकाकोहरू भयो, IT सेक्टरहरू भयो, यो फिल्डहरू पढेर सकेसम्म 2 वर्ष त्यसो गएर बस्दा एकदम बेटर। छैन भने नेपालबाटै आउँदै हुनुहुन्छ भने ब्याचलर गएर आउनुहोस्, वर्किङको टेन्सन नलिँदा नि हुन्छ। 2 वर्ष टक्क नियमगाको पढ्नुहोस्, 2 वर्ष पढेर वर्किङ आँखा चिम्लेर हो। अब सकेसम्म नेपालबाट IT र कुनै ल्याब टेक्निसियनहरू होइन, हस्पिटल सम्बन्धीहरू, अनि बियोइन भनेको हस्पिटल हो, अनि अब IT सेक्टरहरू सम्बन्धी छ भने अलि वर्किङलाई यहाँ सजिलो हुन्छ। अब जुनसुकै फिल्ड छ भने अलि सजिलै हुन्छ, किनभने नेपालबाट ब्याचलर छ भने जापान आएर 2 वर्ष, 1.5 वर्ष, 2 वर्ष जति हुन्छ नियमको स्कुल पढेर, भाषा स्कुल पढेर जापानिज भाषा सिक्नु पढेर वर्किङ हुने चान्स प्रोभाबिलिटी धेरै हुन्छ। यो भयो है। अब मेन कुरा तरकारीहरू भयो कि एक्स्ट्रा सामानहरू यताउता होइन, त्यसको भिडियो मैले यहाँ राखेको छु। प्लिज गाइस लास्टसम्म हेरिदिनु हुनेछ। गाइस तपाईँहरूको होस्ट म सोनु कुमार। भर्खर भर्खर म आफ्नो युट्युब च्यानल our जापान हाम्रो जापान भनेर युट्युब च्यानल खोलेको छु। मेरो आजको विषय भनेको नेपाल र जापानको, नेपालमा किन्ने तरकारी र जापानमा के फरक, कति नर्मली आलु प्याज अनि नर्मली तरकारी चामलहरू हुन्छ होइन, कतिको महँगो हुन्छ, त्यसको डिफ्रेन्समा म खासमा दुई शब्द बोल्न लागेको होइन। प्लिज अब मेरोबाट केही गल्ती नि हुनसक्छ, केही भुलचुक नि हुनसक्छ, त्यही भएर तपाईँहरूले मलाई चाहिँ केही गुनासो छ भने यो भिडियो कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा। हस् त गाइस। सेम जापान चाहिँ दारुको भट्टी हो, निन्जिनहरू जापानिजहरूले खाने ठाउँ, दारुहरू पिउने ठाउँ। स्ट्रिट फुड पाउँछ यहाँ होइन, जापानिज खानाहरू। बाटो जापानको चाउचाउ हो। यो चाहिँ इन्टरनेसनल हलाल बजार र एसियन फुड तपाईँले हेर्न सक्नुहुनेछ। ठाउँ ठाउँमा हुन्छ नेपाली अब यस नानीहरूले खाने जस्तो सामानहरू राखिरहेको हुन्छ। यो चाहिँ जापानीहरूले खाने ठाउँ हो यो। स्ट्रिट फुड भन्छ यसलाई। जापानीहरूले बाहिरको खाना धेरै खाने। यहाँ चिकन क्रिस्पीहरू के के यहाँ बेचिन्छ होइन, जापानीहरू बसेर यहाँ किन्छ खान्छ यहाँ। सो गाइस तरकारी किन्ने ठाउँ हामी आइसक्यौँ। सो गाइस म लिनु भनेको के हो भने
डाइकन
म अहिले यो बन्दाको रेटहरू हेर्न सक्नुहुन्छ।
अन्त होइन यो आकुसै आकुसै
काउली हो, आगुसाई भन्छ नियङ्गोमा, आगुसाई भन्छ होइन, 158। अनि 78 रहेछ, 178, यसको 58 बन्दाको। अनि यो स्विट पोट्याटो 298।
सहारन्दा
जापानमा सबै कुरा चाहिँ प्याकेटमा आउँछ साथी हो होइन, प्याकेटमा आउँछ होइन, यहाँ किलोमा पाउँदैन, किलोमा आउँदैन होइन।
はい、ありがとうございます。
अन्त त्यस्तै हो। यो चाहिँ हेर्न सक्नुहुन्छ 198, एउटा 198 पर्दो रहेछ। ट्याक्स जोडेर लगभग 225 जस्तै पर्छ। यो चाहिँ आलु भइगयो, आलु 198, 198।
いらっしゃいませ。
すいません、どっちが、美味しいのは、
両方とも美味しい。これとこれ、
これとこれこれとこれ。
これ、こっちはね、煮ても崩れない。
はい。はい。
崩れづらい。
それはい。
こっちがね。うん。
ありがとう。जस्तै होइन, म यिनीसँग सोधेको, यो चाहिँ ओइसी हुन्छ 198 होइन। अनि प्याज लिनु पर्दैन, प्याजको सामान छ होइन। प्याज रेट चाहिँ 198, कति चारवटा हुन्छ 198।
के होला हँ?
हजुर, यो चाहिँ 150 रहेछ।
398, 398। यो चाहिँ 98मा 98मा चारवटा केरा रहेछ। चाहिँ यो नै पनि राख्नु पऱ्यो। जस्तै यो चाहिँ 398 रहेछ। मिखान हो, अरेन्ज भन्छ। नेपालमा यो चाहिँ एउटा चाहिँ 40-50मा दिन्छ एउटा होइन, 50-60मा एउटा दिन्छ होइन। यहाँ चाहिँ 298 यो भयो। अनि यस 298 प्लस ट्याक्स जोडेर लगभग 330 जति हुन्छ। हेर्न सक्नुहुन्छ यही हो। अनि सो गाइज, जस्तै चामल भयो, चामल 10 केजी चामल, यो अलि लोवर क्वालिटीको चामल साथै त्यही भएर हेर्नु यो 10 केजीको। जापानमा चाहिँ मान्छे कामबाट फर्केर बल्ल तरकारी लिएर घर जान्छन्।
3時55分になりました。全国の天気、交通情報をお伝えします。まず気象情報、天気概況からです。
यो हो। सो गाइज, म एउटा अन्डा लिन्छु, 168 हो, 168 हो। तपाईँहरूले तुलना लगाउन सक्नुहुन्छ। यहाँ 168मा 10वटा, 168मा 10वटा, 168मा 10वटा छ।
जस्तै कि यो अन्डा भयो होइन, अब एउटाको 168 छ, त्यसमा 10वटा रहेछ। अनि एउटाको 168को हिसाबले एउटाको चाहिँ 16.8 परेको छ। त्यो हिसाबले हजुरहरू कम्पेयर गर्न सक्ने हुनेछ। अनि यो चाहिँ काउन्टर भयो होइन, यो काउन्टर हो।
अन्डा हो, 168को अन्डा होइन, 168। आलु लिएको मैले, केरा लिएको मैले। यता काउन्टरमा बिजी छन्।
はい、ありがとうございます。791 円ですね。
はい、お願いします。
ありがとう。はい。
मैले यहाँ पैसा दिएको,